आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
रुपियाँ पैसाको बारेमा बाइबलले हामीलाई के सिकाउँछ? दोस्रो भाग। जयमसी। आज मंगलबार अप्रेल 1 तारिक चैत 19 गते। आजको बाइबलले खण्ड व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। 400 वर्ष दासहरू जस्तै जीवन बिताएपछि इजरायलीहरूले प्रतिज्ञा गरिएको भूमि कब्जा गर्न लागेका थिए अनि परमेश्वरलाई तिनीहरूको चिन्ता थियो। त्यो के थियो जुन चिन्ता उहाँलाई हामी प्रत्येकको बारेमा छ? जब तपाईसँग थोरै हुन्छ, तपाई परमेश्वरमा कति निर्भर हुनुहुन्छ भन्ने कुरा तपाईले महसुस गर्नुहुन्छ। तर जब तपाईसँग धेरै हुन्छ, हरेक आशिषका स्रोत परमेश्वरलाई बिर्सिने प्रवृत्ति तपाईमा हुन्छ। परमेश्वरका जनहरूले मन्दिर निर्माण गर्न उदारतापूर्वक दिँदा दाउदले के भनेका थिए ध्यान दिनुहोस्। सबै कुरा तपाईबाटै आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिँदछौँ। परमप्रभु हाम्रा परमेश्वर, तपाईको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईबाट नै आउँछन् र यी सबै तपाईकै हुन्। यो कुरा तपाईले पहिलो इतिहासको पुस्तक 29 अध्यायको 14 र 16 पदमा हेर्न सक्नुहुन्छ। त्यस दिन दाउदले गरेको प्रार्थनाले तिनका छोरा सोलोमनमा चिरस्थायी छाप छोड्यो, जसले पछि यसो लेखे, यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। यो कुरा तपाईँले उपदेशकको पुस्तक 5 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, मैले मेरो पेसाको क्षेत्रमा शीर्ष स्थानमा पुग्न कडा मेहनत गरे वा मैले यो व्यवसाय स्थापित गर्न कडा मेहनत गरे। कसले तपाईँलाई बल दियो? तपाईँलाई कसले दियो प्रतिभा? त्यसो गर्नका निम्ति कसले तपाईँलाई रणनीति सम्पर्कहरू र स्रोत साधनहरू दियो? यदि तपाईँलाई यो सबै गर्ने चाहिँ तपाईँ नै हो भन्ने लाग्छ भने धर्मशास्त्रको यो खण्ड पढ्नुहोस्, यसलाई लेख्नुहोस् र यसलाई आफूसँग बोक्नुहोस्। परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यो कुरा तपाईँले यशैयाको पुस्तक 48 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। आज यो कुरा ध्यानमा राख्नुहोस् कि हाम्रा क्षमता र उपलब्धिहरू परमेश्वरले दिनुभएका दान वरदानका उपज हुन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।